अघि मात्रै राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता ज्ञानबहादुर साई ज्ञानेन्द्रले अग्निप्रसाद सापकोटा पक्राउ पर्ने डरले माओवादी केन्द्र संसद खोल्न तयार भएको आरोप लगाए। माओवादी केन्द्रका उपाध्यक्ष सापकोटा तथा सांसद सूर्यमान दोङ पक्राउ नगर्ने शर्तमा गृहमन्त्रीको राजीनामाको मागबाट माओवादी पछि हटेको आरोप उनले लगाएका थिए। साईले अनुमान गरेको 24 घण्टा नबित्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिपक्षले अवरुद्ध गर्ने भएपछि लगातार बस्दै नबसे स्थगित हुँदै आएको संसद बैठक खोल्ने संकेत गरेका छन्। प्रचण्डले संसदको अवरोध हटाउन गृहमन्त्रीको राजीनामा प्राथमिक विषय नरहेको संकेत गरेका हुन्। संसद भवन नयाँ बानेश्वरमा विपक्षी दलहरूको बैठकपछि प्रचण्डले विश्वासिलो छानबिनको वातावरण बने संसदको अवरोध खोल्ने बताए। हामी प्रतिपक्षीहरू बस्यौं, प्रतिपक्षीहरू बीच छानबिन महत्त्वपूर्ण कुरा हो। विश्वासिलो छानबिनको वातावरण बन्यो भने यो विषय अघि बढाउन सकिन्छ भन्ने भएको छ, प्रचण्डले भने। प्रतिपक्षीहरूबाट शेरबहादुर देवासँगै छलफल गर्नुपर्छ कि भन्ने भएको छ।
अर्को प्रतिपक्षको तर्फबाट अब नेपाली कङ्ग्रेसका सभापतिसँग एकचोटि कुरा गर्नु उचित हुन्छ यो सबै विषयमा भन्ने पनि भयो अहिलेका राजनीतिक घटनाक्रमको विषयमा।
यसअघि सत्तारूढ नेपाली कांग्रेसका नेताहरूले प्रतिपक्षी दलका नेताहरूसँग छलफल गरेका थिए। उपसभापति पूर्णबहादुर खड्का, ज्ञानेन्द्र बहादुर कार्की, प्रमुख सचेतक श्याम घिमिरे लगायत र प्रतिपक्षी बीच छलफलपछि शुक्रबारको बैठक सूचना टाँसेर स्थगित गर्ने सहमति भएको छ। प्रचण्डले 1-2 दिनभित्र सकारात्मक रूपमा समस्या टुङ्गिने विश्वास व्यक्त गरे। सत्तापक्षले अख्तियारको छानबिन जारी रहँदा अन्य छानबिन नबनाउने कि भन्ने आशय रहेको उनले बताए। यद्यपि छानबिन गर्ने विषयमा सहमत भएको उनको भनाइ छ। भिजिट भिजामा गृहमन्त्री रमेश लेखक जोडिएपछि नैतिकताका आधारमा राजीनामा दिनुपर्ने मागबाट लचिलो हुँदै विपक्षी दलहरूले जेठ 13 गतेदेखि लगातार संसद बैठक अवरोध गर्दै आएका छन्। बिहिबार बसेको बैठकले राजीनामा दिनुपर्ने अडानबाट पछि हट्दै भिजिट भिजा प्रकरणमा निष्पक्ष छानबिन गर्न उच्च स्तरीय न्यायिक समिति वा संसदीय छानबिन समिति गठन गर्ने सम्बन्धमा सरकारले सदनबाट प्रतिबद्धता जनाउनु पर्ने अडान लिएको थियो। तर विपक्षीको मागमा सरकार तयार भएन। संसद खुलाउनका लागि अहिलेसम्म भइरहेका पहलहरू निरर्थ बन्दै गएपछि संसद बन्धक बनेको छ। तर गृहमन्त्री रमेश लेखक र नारायण काजी श्रेष्ठ बीच भेटघाट भएपछि भिजिट भिजामा गृहमन्त्रीलाई बचाउन माओवादी लागेको राप्रपा प्रवक्ता शाहीले सामाजिक सञ्जालमा लेखेका छन्। शाहीले लेखेका छन्, माओवादी केन्द्रका उपाध्यक्ष तथा पूर्व सभामुख अग्नि सापकोटा पक्राउ पर्ने डरले संसद खोल्न माओवादी लचिलो भएर तयार भएको देखिन्छ। गृहमन्त्री रमेश लेखक र नारायण काजी श्रेष्ठ बीच भेटघाट, भिजिट भिसामा गृहमन्त्रीलाई बचाउने, सरकारले माओवादी नेताहरू अग्नि सापकोटा र सांसद सूर्यमान दाङलाई पक्राउ नगर्ने, गृहमन्त्रीको राजीनामाबाट पछाडि हट्यो माओवादी। शक्ति र सत्ता कति शक्तिशाली हुन्छ भन्ने उदाहरण हो। अनि कसरी विधिको शासन हुन्छ अनि देशमा विधिको शासन छ भन्दै केही साथीहरू कराउँदै उफ्रिरहेका छन्। त्यही भएर भन्छु, अवस्था सुधार्न व्यवस्था सुधार गर्नै पर्छ। माओवादी केन्द्रका उपाध्यक्ष तथा पूर्व सभामुख अग्नि सापकोटा पक्राउ पर्ने डरले संसद खोल्न माओवादी लचिलो भएर तयार भएको देखिन्छ। गृहमन्त्री रमेश लेखक र नारायण काजी श्रेष्ठ बीच भेटघाट, भिजिट भिसामा गृहमन्त्रीलाई बचाउने, सरकारले माओवादी नेताहरू अग्नि सापकोटा र सांसद सूर्यमान दाङलाई पक्राउ नगर्ने, गृहमन्त्रीको राजीनामाबाट पछाडि हट्यो माओवादी। शक्ति र सत्ता कति शक्तिशाली हुन्छ भन्ने उदाहरण हो। अनि कसरी विधिको शासन हुन्छ अनि देशमा विधिको शासन छ भन्दै केही साथीहरू कराउँदै उफ्रिरहेका छन्। त्यही भएर भन्छु, अवस्था सुधार्न व्यवस्था सुधार गर्नै पर्छ। भिजिट भिजा प्रकरणमा दैनिक 50 लाखदेखि 1 करोड रुपियाँसम्म संकलनमा गृहमन्त्री रमेश लेखककै संलग्नता रहेको भन्दै विपक्षी दलहरूले संसद अवरोध गर्दै आएका छन्। बजेट प्रस्तुत गर्ने दिन बाहेक संसद चल्न सकेको छैन। प्रतिनिधि सभाको अर्को बैठक आइतबार दिउँसो 1 बजेका लागि बोलाइएको संसद सचिवालयले जनाएको छ।